नमस्कार, म भूपेन गुरुङ साङ्गे लेख्देन। सर्वप्रथम त मेरो पूज्य गुरुहरूको सुस्वास्थ्य र दीर्घको कामना प्रार्थना गर्दै तपाईँ सम्पूर्णमा पनि सुख शान्ति र समृद्धिको कामना गर्दछु। आज चाहिँ यो जुनै पनि गुम्बाहरूको माथि टपमा चाहिँ दुईवटा मृग अथवा गेटहरूमा दुईवटा मृग र बिचमा एउटा धर्मचक्र हुन्छ, त्यसको बारेमा म छोटकरीमा तपाईँहरूलाई बताइदिने प्रयत्न गर्नेछु। यो जुनै पनि गुम्बामा देखिने दुईवटा मृग र एउटा बिचमा धर्मचक्र परिवर्तन भन्छ, यो चाहिँ बौद्ध धर्मसँग एकदमै यसको चाहिँ एउटा धेरै नै गहिरो सम्बन्ध छ। जब पहिला भगवान् बुद्ध चाहिँ असङ्ख्य तीनवटा कल्पहरूमा तीन कल्प असङ्ख्य तिनवटा कल्प ढङ्गमे सुम भन्छ, तीन असङ्ख्य कल्पहरूमा चाहिँ एउटा साधना, त्याग, समर्पण, एउटा अनगिन्ती पारमिताहरूको चाहिँ साधना गरेर चाहिँ एउटा बुद्धत्व प्राप्त गर्नुभएको थियो। भगवान् बुद्धभन्दा पहिला पनि उहाँहरू जस्तोले चाहिँ धेरै नै एउटा बुद्धत्व प्राप्त गर्नु सकेर पनि एउटा सांसारिक रूपमा चाहिँ माया मोहहरू त्यागेको धेरै जस्तो क्रकुचन्द बुद्ध, कनकमुनि बुद्ध, कश्यप बुद्ध, भगवान् बुद्ध, त्यस्तै अब विपश्वी बुद्ध, धेरै बुद्धहरू हुनुहुन्थ्यो। जब भगवान् बुद्धले चाहिँ संसारमा चाहिँ एउटा बुद्धत्व प्राप्त गर्नुभयो, नेपालमा जन्मिएर बोधगयामा बुद्धत्व प्राप्त गर्नु भइसके पश्चात चाहिँ त्यतिखेर चाहिँ चरा चुरुङ्गी प्रकृतिहरूले पनि विभिन्न प्रकारको चाहिँ एउटा उत्सव जनाएको थियो भन्छ कि। उत्सव जनाइसके पश्चात चाहिँ अनि भगवान् बुद्धको केही समय पश्चात चाहिँ अनि एउटा उहाँ चाहिँ जब बनारसको चाहिँ सारनाथमा पुग्नुभयो, त्यतिखेर चाहिँ धेरैले चाहिँ उहाँको स्वागत, भव्य स्वागत र एउटा नितार्थ र यथार्थ भन्ने चाहिँ त्यसमा एकदमै हामीले देख्ने र एउटा वास्तविकता भएको घटना चाहिँ भित्री रूपमा चाहिँ अब हामीले चाहिँ के देख्छौँ भने बाहिरी रूपमा त्यतिखेर चाहिँ पञ्चवर्गीय भिक्षु कौण्डन्य, भव्य, महानाम र अश्वजीलाई चाहिँ उहाँले चार आर्य सत्यको बारेमा चाहिँ प्रथमचोटि चाहिँ बुद्ध धर्मको देशना गर्नुभएको थियो भने तापनि त्यतिखेर चाहिँ विभिन्न प्रकारको नागहरू, नगिनीहरू, त्यस्तै प्रकारले चाहिँ देवलोक, असुर, धेरै नै तपाईँको देवलोकबाट लाख लाख चाहिँ देवताहरू पनि भगवान् बुद्धको त्यतिखेर प्रथम धर्मदेशना सुन्नु चाहिँ आउनुभएको थियो भने त्यतिखेर चाहिँ ब्रह्मा, विष्णु, महेशहरू पनि स्वयं नै भगवान् बुद्धको त्यो अमृतमय वचन चाहिँ संसारबाट कसरी मुक्त हुने, यो छलोक भन्छ, छलोकबाट कसरी मुक्त हुने, यो छलोक चाहिँ मनुष्यलोक, पशुलोक, प्रेतलोक, असुरलोक, देवलोक, नर्कलोक, यो सबै दुःखै दुःख छ यहाँ। यहाँ चाहिँ यो दुःखहरू चाहिँ कसैको चाहिँ जय जयकार अथवा श्रापले होइन, हामी आफ्नै सुखको कामनाहरूद्वारा चाहिँ उत्पत्ति भएको दुःख हो। यो दुःखलाई चाहिँ हामीले त्याग्नु सकेन भने चाहिँ यो छलकमा कहिले कता कहिले कता गरेर चाहिँ भावचक्रको एकको अर्कोमा जन्मिरहनुपर्छ। त्यही कारणले आफूभित्र भएको चाहिँ यो नकारात्मक क्लेश भन्छ, रिस, आरिस, घमण्ड चाहिँ त्याग्यो भने हामी जो कोही पनि बुद्ध बन्नु सक्छ र त्यहाँनिर चाहिँ एउटा परमार्थ सुख चाहिँ अनुभूति गर्न सक्छौँ शून्यताको बोधमा भनेर जुन एउटा शिक्षा दिनुभएको थियो, त्यो शिक्षा चाहिँ संसारको सर्वोत्कृष्ट शिक्षा हो भनेर चाहिँ त्यतिखेर चाहिँ धेरै नै तपाईँको पञ्चवर्गीय भिक्षु मात्रै नभएर हजारौँ तपाईँको नाग, त्यसै देवहरू, त्यसै प्रकारले चाहिँ धेरै नै आउनुभएको थियो भन्छ। हो त्यतिखेर चाहिँ अनि ब्रह्मा विष्णु महेशले पनि एउटा सुनको चक्र है, त्यो चाहिँ ब्रह्मा विष्णु महेश विशेष गरेर विष्णुले चाहिँ भगवान् बुद्धलाई अर्पण गर्नुभयो। तपाईँले चाहिँ धर्मचक्र परिवर्तन गरिदिनु पऱ्यो, संसारमा चाहिँ कसरी मुक्त हुने त्यो उपाय बताइदिनु पऱ्यो। भगवान् बुद्धले पनि म धर्म सङ्गठन खोल्छु, एउटा धर्मशास्त्र भन्दाखेरि नि संसारबाट चाहिँ दुःखमय छ संसार, दुःखको कारण छ, दुःखको कारण यो संसारबाट चाहिँ मुक्त हुने चाहिँ एउटा मार्ग छ र अध्ययनमा चाहिँ निरुद्ध सत्य, सत्यबाट चाहिँ एउटा सम्पूर्ण हामी क्लेशहरू मुक्त भइसकेपछि एउटा निर्माण प्राप्त गर्न सक्छौँ भनेर एउटा जुन बोधिसत्व र एउटा माया करुणाको चाहिँ एउटा त्यो मार्गदर्शन गर्नुभयो। यसो यस्तो गऱ्यो भने त्यो नै बुद्ध धर्म हो भन्छ कि पछि गएर एउटा बुद्ध धर्म भन्ने एउटा धर्म भन्दा नि एउटा शिक्षा हो, एउटा उपाय हो जीवनयापन गर्ने हो। त्यस्तो प्रकारको शिक्षा दिँदा चाहिँ उहाँबाट सबै चाहिँ अनुग्रहित भएर एकदमै प्रसन्न भएर चाहिँ भगवान् बुद्धले चाहिँ हजारवटा रेसा भएको चाहिँ यस्तो प्रकारको चाहिँ अहिले त्यो बिचको चाहिँ भगवान् बुद्धलाई चाहिँ त्यो धर्मचक्र परिवर्तन, त्यसलाई चाहिँ खोर्लो भन्छ, छोखोर भन्छ लामाबाट, जुनै पनि गुम्बाको बिचमा भएको चाहिँ त्यो चाहिँ त्यतिखेर चाहिँ भगवान् बुद्धलाई चाहिँ एउटा अर्पण गर्नुभएको, चढाउनु भएको, मण्डल गर्नुभएको चाहिँ त्यो चाहिँ त्यो हो, त्यो चाहिँ अर्पण, त्यो चाहिँ प्रतीक हो। त्यसमा चाहिँ तपाईँको पहिला हजारवटा भयो भने अहिले चाहिँ तपाईँको आठवटा यस्तो रेसाहरू छ, यस्तो यस्तो आठवटा यता यता गएको आठवटा हुन्छ। त्यसको चाहिँ तपाईँको अष्टाङ्गिक मार्गको नि प्रतीक हो है। यो चाहिँ अष्टाङ्गिक मार्ग भन्ने लामा भाषाबाट त्यसलाई चाहिँ भाषान्तरण गर्दा फक्लामेला गे भन्छ। त्यो चाहिँ अब याङतक बितावा, याङतक बि तोक्पा, याङतक बि ngaक, याङतक बि छोवा, याङतक बि चोलवा, याङतक बि डेम्बा, याङतक बि तिङिजिन भनेर फक्लामेला गे आठवटा छ। त्यो चाहिँ अब लामा भाषाबाट यो हो। तपाईँको यसलाई पहिला भगवान् बुद्धको पालामा नै उहाँले दिनुभएको अष्टाङ्गिक मार्गहरूमा चाहिँ अनि सम्यक सङ्कल्प, सम्यक दृष्टि, सम्यक वाग, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि भन्ने चाहिँ 8 प्रकारको चाहिँ त्यो एउटा अष्टाङ्गिक मार्ग है। यो चाहिँ एउटा जीवनयापनमा गर्ने चाहिँ तिमी एउटा राम्रो दृष्टि राख, एउटा सङ्कल्प राम्रो राख, वाका राम्रो बोल, राम्रो कर्म गर, जीवनयापनको लागि कसैले ढाँट्ने चोर्ने त्यसो नगर, छलपकर सम्यक आजीविका गर, सम्यक व्यायाम गर, सम्यक स्मृति र सम्यक समाधिको एउटा ध्यानको तर्फबाट चाहिँ तिमीले वास्तविक उजागर गर्न सक्छ भन्ने चाहिँ एउटा आठवटा भगवान् बुद्धले दिनुभएको अष्टाङ्गिक मार्ग छ। त्यसको प्रतीक चाहिँ अहिले त्यो जुनै पनि त्यसको त्यो बिचमा भएको त्यो आठवटा प्रतीकको चाहिँ त्यो हो है। त्यो आठवटा त्यो गुम्बामा त्यो खोर्लोमा चाहिँ यस्तो यस्तो आठवटा हुन्छ नि, यस्तो रेसा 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 हो, त्यो चाहिँ त्यसको प्रतीक हो, अष्टाङ्गिक मार्गको प्रतीक हो। अनि अर्को दुईवटा मृगहरू चाहिँ त्यतिखेर भगवान् बुद्धले चाहिँ त्यतिखेर जुन एउटा उहाँले चाहिँ त्यो दिनु हुँदाखेरि चाहिँ धर्म त्यो एउटा वचन दिनु भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँको जुन मान्छेहरू जस्तो सुकैले पनि आफ्नो भाषाबाट सुन्नु सक्ने चाहिँ एउटा अमृत चाहिँ भगवान् बुद्धको वचनमा थियो भन्छ क्या। त्यो वचनमा चाहिँ त्यतिखेर प्रचलनमा रहेको 360वटा भाषामा जुनै भाषाबाट पनि भगवान् बुद्धले एउटा भाषामा बोल्यो भने आफ्नो भाषामा सुन्ने त्यो प्रकारको चाहिँ भगवान् बुद्धमा चाहिँ एउटा अमृत वचन थियो। त्यतिखेर मृगहरू जनावरहरू पनि धेरै आउने सुन्नु। त्यतिखेर भगवान् बुद्धले चाहिँ दिनुभएको सारनाथको नामै मृगदाय वन भन्ने। त्यतिखेर चाहिँ मृगहरू पनि आउने, मृगहरू पनि एउटा प्रसन्न भगवान् बुद्ध देखेर चाहिँ कहिले पनि नभाग्ने, आएर चाहिँ एकदम पुलपुलिने, एकदमै आएर नजिक आएर छेउमा बस्ने। भगवान् बुद्धलाई देख्दाखेरि सबै नै एकदम जनावरहरूदेखि लिएर सबै हात्तीदेखि लिएर सबै चाहिँ भगवान् बुद्धको एउटा अघि पछि लाग्ने त्यस्तो हुन्थ्यो। त्यो दुईवटा मृग पनि जहिले आउँदाखेरि एकदम अरू मान्छे देवताहरूले मानिस मनुष्यहरूले जुन धर्म श्रवण गर्दाखेरि धर्म सुन्छ नि भगवान् बुद्धबाट, त्यतिखेर त्यो दुईवटा मृगहरू पनि आएर चाहिँ एकदम पुकलित भएर, एकदम आनन्दित भएर, एकदम हर्षित भएर चाहिँ भगवान् बुद्धको छेउमा चाहिँ आएर सुन्दाखेरि तिनीहरू पनि बिस्तारै त्यो बुद्ध दुईवटा मृगहरू पनि क्रमशःसँगले चाहिँ उनीहरूले पनि त्यो श्रवण धर्म श्रवणको एउटा जुन एउटा सत्यता हुन्छ, यथार्थताको चाहिँ बिस्तारै पहेँलो पहेँलो हुँदै गएको एउटा तिनीहरूले पनि उ गरेको भन्छ। त्यो कारणले त्यो दुईवटा मृग पनि त्यो दुईवटा धर्मचक्रको प्रवर्तनको अगाडि चाहिँ त्यसले चाहिँ भगवान् बुद्धले चाहिँ यस्तो प्रकारको चाहिँ धर्मचक्र प्रदर्शन दर्शन गर्नुभयो, शिक्षा उजागर गर्नुभयो। यसको लागि चाहिँ सांसारिक देवताहरू ब्रह्मा विष्णु महेश्वर लौकिक देवता यिनीहरूले पनि उहाँहरूलाई चाहिँ भगवान् बुद्धले चढाउनु भएको, तपाईँले धर्मचक्र प्रवर्तन गरिदिनुहोस् भनेर चाहिँ एउटा बिन्ती बिसाउनु भएको थियो। त्यतिखेर चाहिँ हो त्यसको चाहिँ प्रतीक चाहिँ अब उहाँले गरेर चाहिँ एउटा धर्मचक्र भगवान् बुद्धले गरिदिनु भयो। त्यो कारणले यो चाहिँ एकदम महत्त्वपूर्ण भनेर गुम्बाको अगाडि जुनै पनि त्यो राख्ने चाहिँ शरण चाहिँ धर्मचक्र दुईवटाको त्यो कारण चाहिँ त्यो हो। त्यसमा चाहिँ अब एकदम कलात्मक हुन्छ, वरिपरि त्यो बुट्टाहरू हुन्छ, त्यो चाहिँ एउटा त्यो फुल जस्तो त्यसको चाहिँ एउटा कला हो। त्यो भित्रको चाहिँ त्यसको अर्थ चाहिँ अष्टाङ्गिक मार्ग फलाङलाई के भन्छ, अनि त्यसको चाहिँ तपाईँको एउटा त्यो भएर चाहिँ त्यो चाहिँ सांसारिक कुराहरूबाट जाल झेल मोहबाट चाहिँ कसरी मुक्त हुनसक्छ, झै झगडा यो जस्तो विभिन्न प्रकारको प्रपञ्चहरू हुन्छ। यो प्रपञ्चहरू चाहिँ दुःख हो है। एकले अर्कालाई मार्ने झैझगडा गर्ने एउटा कारण चाहिँ तपाईँको एउटा चाहिँ यो अज्ञानता हो। यो कुराहरूबाट चाहिँ छुटकारा पाउनु सक्यो भने चाहिँ हामी साँच्चीकै यसलाई त्याग्नु सक्यो भने, छोड्नु सक्यो भने चाहिँ बुद्धता हुन्छ। बुद्ध हुनु त्यति सजिलो छैन। अहिले म तपाईँ किन चाहिँ यसरी सांसारिक छौँ भन्दा हामीले यस्तो कुराहरू धेरै त्याग्नु बाँकी छ है। हो त्यो त्याग्नु सक्यो भने चाहिँ बुद्ध हुन सक्छ है भनेर दिनुभएको भगवान् बुद्धको शिक्षा छ। त्यो शिक्षा प्रवर्धन, त्यसको शिक्षामा चाहिँ जुन भगवान् बुद्धबाट अमृत वचन आयो, त्यो आउनुमा चाहिँ सांसारिक देवताहरू पनि धेरै ठुलो योगदान छ। अनि उहाँहरूले पनि उहाँको पनि एउटा अनुरोध ठुलो छ भनेर त्यसको प्रतीक दुईवटा राखेर दुईवटा मृग राख्ने कारण चाहिँ यो हो। यति भन्दै नै अब छोटकारीमा यति भयो। तपाईँलाई केही नबुझेको केही छ भने अन्त्यमा कमेन्टमा लेखेर तपाईँले गर्नु सक्नुहुनेछ भन्दै अन्तमा पुनः तपाईँहरूलाई एमबिटिभीलाई धन्यवाद दिँदै केही त्रुटि भएमा क्षमा याचना गर्नुहोला भन्दै धन्यवाद। हस्, नमस्कार।